मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई भ्लगमा। आज यहाँहरूलाई म कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवा आसपासका स्थानहरूमा भ्रमण गराउँदैछु। हामी यतिखेर साँझको 5 बजेको छ, दिनभरि गर्मी है। अहिले यतिखेर 5 बजेपछि चाहिँ बल्ल आँट आयो बाहिर निस्किने। तौलिहवातिर जाँदैछौँ। यो उचडी हवा भन्ने स्थानबाट तौलिहवा जाँदाखेरि, सदरमुकाम जाँदाखेरिको बाटो अनि बाटोमा पर्ने स्थानहरूको यहाँहरूलाई म भिडियो देखाउँदैछु है त। आज हामी काठमाडौँबाट आएको दोस्रो दिन हो, काठमाडौँबाट हिँडेको चाहिँ तेस्रो दिन हो। पहिलो दिन हामी सौरा आएर बस्यौँ, दोस्रो दिन सौराबाट आयौँ। हिजो मैले यहाँहरूलाई दाउन्नेको भिडियोहरू प्रस्तुत गरिरहेको छु। नेपालीको टिभीको भ्लग यहाँले सेगमेन्टमा मेरा भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यसै गरी पर्सनल मेरो भ्लग साइट भ्लग नेपाल युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिले भने चाहिँ म कपिलवस्तुको उचडी हवा भन्ने स्थानबाट यहाँहरूलाई तौलिहवातर्फ लाँदैछु है त। आउनुहोस्, यात्रा सुरुवात गरौँ। रूपाजीले कतिपय ठाउँहरू चाहिँ बताउनुहुन्छ कहाँ कसरी हामी गइरहेछौँ भनेर। हामी आरएस ड्रिम होमबाट अगाडि बढ्दैछौँ। अगाडि बढ्नु अगाडि चाहिँ रुटको कुरा गर्छु। कपिलवस्तुको यो उचडी हवाबाट पचहेरा भन्ने स्थानबाट हामी अगाडि बढ्छौँ है। यो गाउँ गाउँमा पिच छ, कालोपत्रे गरिएको छ, ठाउँ ठाउँमा कालोपत्रे बिग्रिएको छ। स्थानीय सरकार आएपछि अब आगामी दिनमा यो पिचको स्तरोन्नति हुन्छ होला, यही आशा गरौँ। अहिले यो गर्मीमा यो पसिनै पसिना भएको छ। अगाडि जाँदैछौँ हामी। रूपाजी पनि आइपुग्नु हो अब तौलिहवा जानलाई। कपिलवस्तुको यो मिठाईको परिकार भनेको चाहिँ, विशेषता भनेको चाहिँ ल्वाङ लत्ता भन्ने विशेष मिठाई हुन्छ। अस्ति मैले भिडियोमा पनि राखेको थिएँ, धेरै मित्रहरूले बताउनु पनि भयो ल्वाङ लत्ता भनेर। है, आफआफ्नो ठाउँको आफआफ्नो पहिचान हुन्छ। यो कपिलवस्तु तौलिहवाको अथवा भनौँ कपिलवस्तुको मिठाईको विशेषता परिकार भनेको चाहिँ ल्वाङ लत्ता हो। यहाँहरूलाई ल्वाङ लत्ता पनि देखाउँछु है। आज ल्वाङ लत्ता अब खुवाएर स्वाद त मैले यहाँहरूलाई भन्न सक्दिनँ होला, मिठो हुन्छ, गुलियो हुन्छ होइन। तपाईँहरू पनि कपिलवस्तुतिर आउनु भने ल्वाङ लत्ता खान सक्नुहुन्छ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ है त। अब यो भित्री गाउँहरूमा चाहिँ स्पिड बेसरी लान्छन् भनेर चाहिँ यो स्पिड ब्रेकरहरू राखिएको हुन्छ होइन। त्यो भएको भएर चाहिँ विकास चाहिँ छ भित्रभित्र पनि। यो कालोपत्रे सडक हुनु होइन, त्यसपछि यो गाउँपालिकाको यो स्थानहरू हुन् यिनीहरू, नगरपालिका होइन यो, तैपनि पिचहरू छन्, कालोपत्रे गरिएको छ। तर ठाउँ ठाउँमा यो पोखरीहरूको पानीले चाहिँ सडकलाई चाहिँ कपेर सडकको साइडमा पोखरी अनि छोटो बनाएको छ पहिरो गएर के है। तर आगामी दिनमा यो कुरोलाई पनि मनन गर्छन् होला। सडक छेउमा चाहिँ पोखरी थाप्न नमिल्ने, पोखरी बनाउन नमिल्ने, पोखरी बनाइहाले पनि पानी चाहिँ ले सडक बिगार्न नपाउने नियम बनाउन्। हामी पचहेरा भन्ने ठाउँमा गइरहेछौँ। कृषि प्रधान देश हो भन्ने कुरो चाहिँ यहाँ प्रमाणित हुन्छ। दुवैतिर खेतै खेत अनि बिचमा चाहिँ सडक छ। यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ, दायाँ बायाँ नै खेत छ अनि त्यो खेत बिचमा सडक दौडिएको छ। मेरो विचारमा नक्सामा पनि, नापीको नक्सामा पनि यो कालपत्रे गरिएको सडक देखिँदैन होला, मेडी देखिन्छ होला। तर स्थानीय जो यो जग्गाधनी हुन् दायाँ बायाँका, ती जग्गाधनीहरूले आफ्नो जग्गा दिएर अथवा भनौँ सडकमा बाटो पर्छ भनेर बाटाटाटाले चाहिँ यो बाटोलाई चाहिँ यसरी बाइपास गराएका हुन्छन्, जोसँग धेरै जमिन हुन्छ र थोरै हुनेले चाहिँ विरोध गर्छन् होला। त्यही भएर यो सडकहरू एकदमै घुमेको छ कि जहाँ जहाँ जसले दियो त्यही त्यही ठाउँबाट चाहिँ सडक गएको छ। यो गाउँसँग सम्बन्ध गाँसेको चाहिँ मेरो 25 वर्ष भएछ। 25 वर्ष अगाडि चाहिँ सम्झँदाखेरि चाहिँ यहाँ पहिला बाँसको पुल थियो, काठे पुल। त्यसपछि अलिकति परिमार्जित गरेर यो ढलान गरे पुल त बन्यो, तर कस्तो बन्यो भने चौडाइ धेरै नबनेको कारणले गर्दा ट्याक्क लाएर गाडीको टायर अथवा भनौँ गाडीको चौडाइ पुरा एकदम लाएर लाइसेन्स प्राप्त ड्राइभरले लैजानुपर्छ जस्तो बनेको छ। हेर्नुहोस्, अब बार पनि छैन, केही पनि छैन। यो स्थानीय प्रमुखहरूले चाहिँ चुनावको बेलामा यहाँ पुल बनाउँछु, पक्की पुल बनाउँछु भनेर बोलेको सुनेको हो, तर अहिलेसम्म पनि पुल चाहिँ बनाएको छैन। आगामी दिनमा यो 25 वर्षमा नफर्केको खोलो फर्कियोस्। 84मा चुनावमा उठ्ने नेताले चाहिँ यो पुल बनाउन्, यही कामना हामी गर्न चाहन्छौँ।
यताबाट बनाउनु रे, यताबाट बनाउनु
पचेरा जाँदैछौँ। अब अगाडि यहाँहरूलाई म चाहिँ आँपको यो बगान देखाउन सक्छु, किनभने अहिले आँपको सिजन पनि हो, तर भर्खरै आएको हावाहुरीले चाहिँ धेरै आँप झारेर नष्ट गर्यो रे भन्ने सुनिन्छ।
बगान,
हेरौँ कतिको आँप छ है त। आँपको बगान हुँदै जाने हो। साउजीले आँपको यो बगान भएको साउजीले आफ्नो आँप बगानको बिचैबाट सडक जान दिनुभयो। पहिला मेडी थियो होला अघि मैले भने जस्तै, त्यही भएर एकदमै उहाँको बगानैमा पिच सडक छ। यो आँपको बगान अँध्यारो, दिउँसै अँध्यारो पर्छ यहाँ चाहिँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो बाँस अनि त्यसपछि आँपका रुखहरू,
पिपलको बोट, पिपलको बोट पनि छ।
ए यो फुलबारी, आँपको फुलबारी, रमाइलो।
अझ अगाडि अर्को ठुलो पनि छ।
मित्रहरू, यतिखेर हामी चाहिँ तौलिहवा जाँदैछौँ। पचेराबाट चाहिँ यो मेन बाटो नै हामीले अहिले छोइसकेका छौँ। अझ यहाँहरूलाई के जानकारी गराउँ भने यो सदरमुकाम कपिलवस्तु जान लागेका हौँ। अब नेपाल 4 वर्ण 36 जात, अझ असङ्ख्य विभिन्न जात जाति भेषभूषा भएको जनता बस्ने एउटा साझा फुलबारी हो। त्यो कारणले गर्दाखेरि यो एरियामा आउँदाखेरि चाहिँ खेतीपाती गर्ने अनि खेती किसानी गर्ने होइन, धेरै खेतहरू बारीहरू देख्न सकिन्छ। बिस्तारो मात्रा कमै मात्रामा चाहिँ यो नयाँ घरहरू देख्न सक्छौँ हामीले यो खेतहरूमा। अब नयाँ जेनेरेसन चाहिँ कामको लागि विदेश पनि गएका छन्। यहाँका मान्छेहरूको मुख्य आय स्रोत भनेको खेती किसानी नै हो। र अहिले यहाँहरूलाई भन्नुपर्दा चाहिँ जो जो छोराछोरीहरू चाहिँ विदेशमा जानुभयो उहाँहरूले पठाउनु भएको पैसा अथवा भनौँ न उहाँहरूको आम्दानीको कारणले बेचबिखन गरेर नयाँ घरहरू चाहिँ बन्ने क्रम बढेको छ। नयाँ घरहरू बने तापनि नयाँ बासिन्दाहरू पनि यहाँ आउने, माइग्रेन्ट भएर पहाडतिरबाट आउने पनि चलन छ। र मेन कुरा चाहिँ यो स्थान जितपुर 4 नम्बरबाट तौलिहवा जाँदाखेरिको यो सदरमुकाम जाने सडक मुख्य हाइवे पिछै पिछ जाँदाखेरि दायाँ बायाँ चाहिँ हामीले खाली खेतहरू देख्न सक्छौँ। खेतमा सिजनल कहिले धान रोपेको, कहिले गहुँ, तोरी यस्ता उब्जनी गरेर चाहिँ आय स्रोत आय आर्जन गर्ने माध्यमको खेतीपाती चाहिँ यहाँ हुने गर्दछ।
तौलिहवाको मेन बजार हो यो चाहिँ। रूपाजीहरू चाहिँ खेल्दै खेल्दै हुर्किनु भएको ठाउँ हो के। पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। यो चाहिँ ल्वाङ लत्ता मिठाई पसलमा पाइन्छ यो चाहिँ। यो चाहिँ तौलिहवाको विशेष मिष्टान्न, विशेषता हुन्छ नि त आफ्नो है ल्वाङ लत्ता। गाउँ आएपछि भाँडै किन्नुपर्छ उहाँलाई चाहिँ।
अब डिनर प्लेट
ए
यो वाला पो रहेछ। कति हो यो? अर्को वाला आउँछ नि, यस्तो वाला त्यसमा यो कति हो मिटर? तेल बिग्रिन्न चाँडै होइन। अब अर्को बिग्रे पनि तेल चाहिँ अब 2-4 महिनासम्म चल्छ कि। हामी फेरि आइहालिन्छ।
चाहिने भन्दा बढी धुप बालेर धुवा नै धुवा के। अब यहाँ आएपछि दुधभरि नखाने त कुरै भएन, मेरो फेभरेट हो यो चाहिँ। मिठाई पसल हो। थाल फुटेर तनावमा हुनुहुन्छ रूपाजी, त्यही भएको भएर यहाँ थाल किन्न आउनु भएको छ है।
फ्रुट्स खानालाई
लाइफ टाइम ग्यारेन्टी दिन्छु भने त्यसपछि एक वर्ष अरे पछि चाहिँ बिल लिएर आउनुहोस्, लाइफ टाइम ग्यारेन्टी भने त लाइफ टाइम हो नि होइन।
हो यो।
त्यही भएर हामीले त्यही भन्यौँ, हामी 9 महिना 10 महिनामा आउँछौँ अनि फुट्यो भने भनेर सबै स्टिल चर्केर हैरान।
130 रुपियाँ पिस हो।
बार्गेनिङ गरिरहनु भएको छ रूपाजीले, जहाँ तहीँ बार्गेनिङ गरेर हैरान।
यो त 80-90 रुपियाँमा पाइन्छ। यो 4-5वटा हाल्दा पनि हुन्छ।
हाइवेमा दौड्यो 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 अनि त्यसपछि झुर्पुक्क परेको एक एउटा ठाउँमा आउँछ है। अब धेरै यतातिर भनेको चाहिँ सडक छेउमा यी यस्ता पसलहरू हुन्छन् अनि फास्ट फुड है, यो फास्ट फुड हो। त्यसै गरी यतापट्टि हेर्नुभयो भने त्यहाँ हस्पिटल पनि त्यहीँ छ, मेडिकल त्यहीँ रोकिरहेको छ, सामुदायिक हस्पिटल, स्वास्थ्य केन्द्र, तरकारी बजार, बोर्डर नजिकै छ यहाँबाट है। त्यो कारणले गर्दाखेरि पनि होला प्रजापति फास्ट फुड यस्तो छ। Shivam chowmein centre, chowmein खान मन लाग्यो भने चाहिँ शिवम चाउमिन सेन्टरमा आउन सक्नुहुन्छ। यो पकडी भन्ने ठाउँ हो कपिलवस्तुको। सिधा गयो भने तौलिहवा पुगिन्छ है। यस्तो छ ल। यहाँ पान बजार पनि छ है, यहाँ हिट हो पान पसल चाहिँ यहाँ हिट। मित्रहरू एउटा रमाइलो चाहिँ के भने नि, अब तराईतिर अथवा भनौँ न राजधानी मात्रै होइन, गाउँ गाउँ पनि विकास भइसकेको छ कि। अचेलभरि क्यासलेस सिस्टम आइसकेको छ। जुनसुकै पसलमा जानुहोस्, त्यो पसलमा गएर तपाईँले सपिङ गरिसकेपछि क्युआर छ भनेर सोध्नुभयो भने छ भनेर चाहिँ क्युआरमा पेमेन्ट गर्न सकिन्छ। मतलब गाउँ गाउँमा पनि यो डिजिटल मार्केट को विकास भइसकेको छ होइन।
म्याङ्गो लिउँ, म्याङ्गो।
डिजिटल्ली मान्छेहरूले पेमेन्ट गर्न थालिसकेका छन्, यानि कि अवेरनेस सबैमा छ। अब खालि मोबाइल नेटवर्क चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो लाग्दछ। मोबाइल नेटवर्क स्ट्रङ हुने हो, डाटा स्ट्रङ हुने हो भने चाहिँ पेपरलेस चाहिँ अथवा भनौँ क्यासलेस यो पेमेन्ट सिस्टम, डिजिटल वालेट सिस्टमबाट पेमेन्ट गर्न मिल्ने भइसकेको छ है। यो एउटा राम्रो विकास हो नेपालमा चाहिँ, किनभने हामी बाहिरतिर अरू देशहरूमा अथवा भनौँ मित्र राष्ट्र भारतमै पनि बोर्डर साइड गयौँ भने पनि त्यहाँ अनलाइन पेमेन्ट गरौँ भनेर भन्यो भने होइन क्यास नै ले भनिदिन्छन् क्या त्यहाँ। इभन इन्डियन डिजिटल वालेटबाट पेमेन्ट गर्छु भन्दाखेरि पनि क्यास ल्याउन भन्छन् भने हाम्रो यो भनौँ न बोर्डर साइडमा चाहिँ यो अहिले हामी जहाँ छौँ नजिकै छ बोर्डर यहाँबाट है, खुनुवा, चाकलचौडा होइन, अलि उता गयो भने त सुनौली नै भइहाल्यो। यी बोर्डर साइडमा पनि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ तरकारी किन्यो भने पनि उहाँहरूले ई सेवा गरिदिन्न अथवा डिजिटल पेमेन्ट गरिदिन्न, वालेट पेमेन्ट गर्दा नै हुन्छ भनेर भन्नुहुन्छ के।
यो चाहिँ एउटा सकारात्मक ऊ हो हैन, हामीले लिनुपर्छ सकारात्मक कुरालाई चाहिँ सकारात्मक भन्नुपर्दछ। र अबलाई भने हामी गाउँतिर लाग्छौँ। साँझ साँझ परिसकेको छ, आज शुक्रबार पनि हो है, भोलि बिदा। काठमाडौँबाट आएको 3 दिन भइसक्यो। अघि मैले यहाँलाई जानकारी गराइहालेँ। यहाँ चाहिँ कस्तो भने अलिकति बत्ती बल्यो भने चाहिँ किराहरू बढी आउने के, नजिकै खेतीपाती खेतहरू धेरै छ नि त। अगाडि यहाँहरूले देख्नु भएको छ ग्राभेल रोड छ, अलि अगाडि गएपछि चाहिँ पिच छ। मान्छेहरू यहाँ सिधै गयो भने महेन्द्र राजमार्ग बुटोलबाट गोर्सिङ्गे जाने बाटो छुन्छ। यो अहिले हामी पछाडि जुन पकडीबाट देब्रे लाग्यौँ, लेफ्ट टर्न गरेपछि चाहिँ लुम्बिनी जाने बाटो हो त्यो, तौलिहवाबाट लुम्बिनी, गोर्सिङ्गे तौलिहवा लुम्बिनी हुँदै यहाँहरू भुमैबाट उहाँ जान पुग्नुहुन्छ दाउन्ने। त्यो गर्दाखेरि चाहिँ डिस्टेन्स अलिक कम हुन्छ, त्यो कारणले बढी मात्रामा निजी सवारी साधनहरू त यही बाइपास भएर नै जान्छन्, यो लाकी मार्ग है। आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै भिडियोहरू देखाउने नै छु। यहाँहरूको साथमा म सन्तोष भट्टराई छु। कुनै सुझाव सल्लाह भए कमेन्ट गर्न नभुल्नुहोला। अब रात्रि समयमा चाहिँ अब मोबाइलले जस्टिफाई गर्दैन, बिस्तारै अँध्यारो अँध्यारो हुँदै गइरहेको छ। बत्ती छ, बिजुली बत्ती छ, टाइम टाइममा जान्छ, तर स्ट्रिट लाइट छैन यहाँ। यिनै हुन् गाउँको परिवेश, गाउँको रमाइलो। यात्रा अगाडि बढाउँ, लाउनुहोस् मित्रहरू। तराईको गर्मी है, अब सूर्यास्त भइसकेपछि बिस्तारो अँध्यारो हुँदै जाने। गर्मीको समयमा चाहिँ के हुने भने लामखुट्टे पनि हुने है, लामखुट्टेले टोक्ने। अझ यो नालाहरू चाहिँ त्यति धेरै सफा नहुने के। अब मैले त्यति नघुम्या पर नै हुनसक्ला, तर रिनोभेट चाहिँ भइरहेछ है, कन्स्ट्रक्सनहरू चाहिँ भइ नै रहेछ तौलिहवामा पनि। हामी यताउता यसो सपिङ गरेर अहिले फर्केका छौँ। पकडी भन्ने ठाउँमा आएको छौँ। अस्ति पनि मैले पकडी भन्ने ठाउँ तपाईँहरूलाई देखाएको थिएँ। अब हामी यो मेन हाइवे छोडेर चाहिँ भित्र बस्तीतिर लाग्छौँ। आजको भ्लग यति नै। यसो गयो तौलिहवा घुम्यो ओर्यो, जे भए पनि कृषि प्रधान देश नेपाल, कृषक अनि प्रमुख आय आर्जन भनेकै खेतीपाती नै हो। अहिले यो गर्मीको समयमा चाहिँ बिहानैदेखि काम गर्ने खेतमा, अनि दिउँसो आएर चाहिँ सुत्ने, खानासाना खाने, अनि साँझ फेरि काम गर्ने चलन हुन्छ तराईमा चाहिँ है। यो त यहाँ तपाईँहरूले नै बुझ्नुभयो होला। अब अहिलेलाई चाहिँ हामी यो भ्लग यतिमै टुङ्ग्याउँछौँ। त्यति धेरै देखाउन लायक कुराहरू पनि छैनन्। अब चाहिँ रात पर्दै गएको छ, रातिको समयमा के देखाउने, भोलि फेरि कहीँ कतै गइयो भने देखाउने नै छु। म सन्तोष भट्टराई तपाईँहरूको साथमा छु। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। नमस्ते, शुभ पल।